दर्शकवृन्द, बुटवलमा आफ्नै सुनचाँदी पसलमा मालिकले नै चोरी गरेको घटनाको रहस्य खुल्यो। सीसीटीभी क्यामेरामा यस्तो देखियो। बुटवलका विभिन्न स्थानबाट सुनचाँदी चोरी गर्ने तथा पसल तोड्ने गरेको आरोपमा 10 जना पक्राउ।
नम्बर 5 अमरपथ स्थित विलास मोहन बझान थाछेको घरमा भाडामा लिई तिनाउ सुनचाँदी पसल सञ्चालन गर्दै आएका जिल्ला रूपन्देही बुटवल उपमहानगरपालिका वडा नम्बर 3 पुलचोक बस्ने वर्ष 41 को दीपक विक पोखरा गएको अवस्थामा अन्दाजी 1,46,94,700 बराबरको सुनचाँदीका गरगहनाहरू चोरी भएको भनेर प्रहरीलाई जानकारी आउँछ। तत्पश्चात प्रहरीले त्यसमा अनुसन्धान गर्दाखेरि यो घटनामा सोही सुनचाँदी पसलका सञ्चालक दीपक विक र सोही पसलमा काम गर्ने कर्मचारी नवीन विकको संलग्नता भएको अहिलेसम्मको अनुसन्धानबाट देखिएको छ। उक्त सुन पसलमा आफैले र आफ्नो सहयोगी कर्मचारीबाट चोरी गराउनु पर्ने मुख्य उद्देश्य चाहिँ बिमालाई दाबी गर्नु र त्यो घटना त्यो सुनचाँदी पसलमा विभिन्न व्यक्तिहरूले आफ्नो धितोमा पनि मान्छेहरूले राखेर सुन राखेर लोन लिएको हुन्छ र त्यो सुनहरूलाई पनि हिनामिना गर्ने उद्देश्य नै रहेको देखिन्छ। र यो दुवैजना दीपक विक र नवीन विकलाई हामीले विभिन्न आयामबाट अनुसन्धान गरिसके पछाडि उहाँहरू नै हो भन्ने कुरा पत्ता लागिसकेपछि यहाँहरूलाई हामीले यसको बारेमा जानकारी दिन अनुरोध गरेका हौँ। र यो घटनामा अझ योभन्दा बढी परिणामको सुनचाँदीहरू पनि हुन सक्छ भन्ने हाम्रो अनुमान छ।
यो हाम्रो घटना एक, यो तिनाउ सुनचाँदी पसलमा 17 गते घटेको घटना हो। त्यसपछि अब घटना घटिसकेपछि अब यो लगातार घटना घट्छ भन्ने एउटा चाहिँ हामीले हाम्रो अनुभव विगतमा काम गर्दै जाँदाखेरिको, अनि एउटा चाहिँ घटना घटिसकेपछि 17 गतेको घटना घटिसकेपछि त्यसपछि अब हामी चाहिँ अलि बढी नै सक्रिय पनि भयौँ। हाम्रो चाहिँ प्रहरी परिचालन पनि अलि व्यापक भयो र तत्कालै कुनै घटना घट्न सक्ने सम्भावना छ भने त्यसलाई तत्कालै हामीले नियन्त्रण गर्ने भन्ने हिसाबले चाहिँ हामी आफ्नो रातिको चाहिँ गस्ती हामी सबैजना परिचालित थियौँ। सोही टाइममा यो हाट बजारको लाइनमा चाहिँ म गस्ती गर्दै जाँदाखेरि उता टेलिकमबाट यता यो प्रकार आउने डाइरेक्सनमा आउँदै गर्दाखेरि पछाडि उता यो बाल मन्दिरको चाहिँ भित्र गल्लीमा दुईजना केटाहरू बसिरहेछन् भन्ने कुरा चाहिँ त्यहाँ देखेँ। त्यो समय भनेको 11:30 बजे। अनि त्यसपछि गाडीलाई चाहिँ उतातिर लगेर गयौँ, सोधपुछ गऱ्यौँ के हो भनेर। गोरखपुरको मान्छे भने, गोरखपुरको मान्छे चाहिँ यहाँ के गर्न आउनुभयो, घुम्न आयो भने, हामी टुरिस्ट हो भन्छन्। त्यो घुम्न आएको मान्छे चाहिँ यसरी हाट बजारको लाइनमा एकान्त ठाउँमा सुनसान ठाउँमा रातिको 11:30 बजे चाहिँ बस्नुको औचित्य के हो, त्यो अलिकति चाहिँ हामीलाई त्यो अलि स्वीकार्य भएन, त्यो कुरा चाहिँ कन्भिन्स भएनौँ हामी त्यो विषयमा। उहाँले त्यो कुरा बोलिसक्यो, कन्भिन्सिङ भएन। त्यसपछि उहाँसँग चाहिँ हामीले खानतलासी सोधपुछ गऱ्यौँ त अलिक शङ्कास्पद उहाँहरूले कुरा गर्नुभयो। जबकि रातिको 11:30 बजे घुम्नुपर्ने अवस्था भनेको चाहिँ घुम्नुपर्ने स्थान भनेको हाट बजार होइन, कालिका नगरतिर हो अथवा अन्य कुनै ठाउँमा हो। अनि उहाँहरूलाई चाहिँ हामीले नियन्त्रणमा ल्याएर चाहिँ प्रहरी कार्यालय थप सोधपुछको लागि लगत्तै फेरि थप हामी चाहिँ खोज्न जानुपर्छ भनेर चाहिँ यसो हेर्दै जाँदाखेरि त्यहाँ चाहिँ ताल्चा काटिरहेको अवस्थामा चाहिँ केटाहरू चाहिँ फेला परे। अनि त्यो हामीले चाहिँ औजार पनि त्यहाँ राखेका छौँ र उनीहरू चाहिँ त्यहाँ यो सुनचाँदी पसलको चाहिँ देव सुनचाँदी पसल हो। सुनचाँदी पसल चाहिँ ताल्चा काटिरहेको अवस्थामा हामीले चाहिँ फेला पार्यौँ र उहाँहरूलाई नियन्त्रणमा ल्यायौँ। थप यहाँ चाहिँ ल्याइसकेपछि खानतलासी गर्ने क्रममा चाहिँ अर्को पिलास पनि उहाँहरूले चाहिँ लुगा मुनि चाहिँ लुकाउनु भएको रहेछ, नियन्त्रणमा आयो। तत्कालै हामीले चाहिँ कुनै ठुलो 17 गतेको घटना त भइ नै सकेको थियो, त्यसपछि फेरि 19 गते थप कुनै ठुलो दुर्घटना हुनुभन्दा अगाडि नै हामीले चाहिँ त्यसलाई नियन्त्रणमा ल्यायौँ। त्यो घटना नम्बर 2 हो। घटना नम्बर 3 को चाहिँ विषयमा चाहिँ चर्चा गर्नुपर्दा यो घटना चाहिँ जेठको 4 गतेको घटना हो। एकजना हाम्रो चाहिँ डाक्टर साहब हुनुहुन्छ, राकेश गुप्ता, राजेश कुमार गुप्ताको घरमा हो। उहाँहरू चाहिँ अब आत्तिएर आउनुभयो प्रहरी कार्यालय, मेरो घरमा चोरी भयो भनेर। अनि तत्कालै प्रहरी यहाँ प्रहरी कार्यालयबाट चाहिँ प्रहरी मोबिलाइज भइसकेपछि प्रारम्भिक अनुसन्धान गर्दै जाँदाखेरि हाम्रो चाहिँ शङ्का नै घरमा काम गर्ने अथवा चाहिँ चिनजानकै मान्छे, नजिककै मान्छे हो भनेर हामीले चाहिँ अनुसन्धान सुरु गऱ्यौँ र यसमा चाहिँ संलग्न भएको यो शिव ओम थारू भन्ने चाहिँ व्यक्ति जो पहिला निजकै घरमा काम गर्ने घराइसी कामदारको रूपमा काम गरिसक्नु भएको शिव ओम थारूलाई पछि हामीले चाहिँ यिनलाई कपिलवस्तुबाट हामीले चाहिँ नियन्त्रणमा लियौँ र सामानहरू पनि हामीले रिकभर गऱ्यौँ। त यो तिनवटा घटनाहरू चाहिँ यो महिनाको चाहिँ हामीले अब यही तिनवटा घटना हाम्रो लागि चाहिँ विशेष थियो, अलिकति यसको गम्भीरता पनि ठुलो थियो। त्यसले गर्दाखेरि यो प्रेसमिट गर्ने क्रममा अरू बाँकी हामी गरेका चाहिँ नियन्त्रणमा लिएका घटनाहरूलाई पनि हामीले आजै यो प्रेसमिट मार्फत हामीले चाहिँ जानकारी गराउन चाहन्छौँ। धन्यवाद।
घटना घटाइसके पछाडि चाहिँ उहाँहरू पोखरातर्फ पनि जानुभएको छ। अब हामीलाई शङ्काको सुई कसरी आयो भन्नुहुन्छ भने हामी सर्वप्रथम घटनास्थलमा गइसकेपछि घटनास्थलको प्रकृति हेर्दाखेरि त्यहाँ चाहिँ कुनै धेरै त्यो घटना घटाउनमा जति बल प्रयोग गर्नुपर्ने थियो, जस्तो किसिमको औजारहरू प्रयोग गर्नुपर्ने थियो, त्यो कुराहरू हामीले पाएनौँ। नपाएपछि यसमा कुनै न कुनै हिसाबले घरकै मान्छेको अथवा यो पसलमै संलग्न, पसलमै काम गरिराखेको व्यक्तिको संलग्नता हुनसक्छ भन्ने हामीलाई प्रारम्भिक अनुसन्धानबाट हामीले त्यो पायौँ। त्यो भएको हुनाले पसलको साउजी तत्काल चाहिँ घटना घटाइसके पछाडि पोखरा गइसक्नु भएको थियो अथवा बाहिर अन्य ठाउँमा पनि जानुभएको थियो। त्यो भएर उहाँलाई हामीले कुरेका थियौँ र छिमेकी लगायत उहाँका एसोसिएटहरू, उहाँका नातागोताहरूसँग हामीले आफ्नो हिसाबले निगरानी राख्ने, सोधपुछ गर्ने या अन्य हाम्रा विविध आयामबाट चाहिँ अनुसन्धान गर्ने काम भएको थियो। यो हामी यो निष्कर्षमा पुग्न करिब करिब 17 गतेदेखि हामी 25 गते मात्रै हामी निष्कर्षमा पुग्यौँ। भनेपछि झन्डै हामीलाई 8 दिन चाहिँ लागेको थियो। जसको घरमा चोरी भएको छ त्यसै मान्छेलाई हामीले सोधपुछको लागि ल्याउनु, नियन्त्रणमा लिनु, त्यो पनि हामीलाई अलि समस्या जस्तो, ठोस प्रमाण नभएर त्यसमा चाहिँ उहाँहरूलाई सोधपुछको क्रममा प्रहरी कार्यालयमा ल्याउनु पनि अलि समस्या हुन्छ कि, अर्थात् उहाँलाई नै हामीले झन् पीडित बनाउँछौँ कि भन्ने हिसाबले गर्दा हामीले उहाँहरूलाई बाहिरै राखेर अनुसन्धान गरेको हो। यसमा हाम्रो टिमले धेरै मेहनत गरेको छ। भएर हामीले अनुसन्धानका विविध आयामहरू भनेका छौँ। वास्तवमा अनुसन्धान अधिकारीले हामीले यो गऱ्यौँ, त्यो गऱ्यौँ, यसरी गऱ्यौँ, उसरी गऱ्यौँ भन्दाखेरि पछि पनि अपराध गर्ने व्यक्तिहरूले त्यस्तो चाहिँ गर्नु नहुँदो रहेछ, यस्तोमा केयरफुल हुनुपर्दो रहेछ भनेर पछिका अपराधीहरूले पनि त्यसलाई चाहिँ हामीले उनीहरूलाई बाटो सिकाएको जस्तो हुने हुनाले हामीले यो कुराहरू हामीले यहाँ चाहिँ प्रष्ट नराखेको हो। यी विविध कुराहरूलाई हामीले अनुसन्धान गरेरै योलाई पुष्टि गर्नलाई हामीलाई 7 दिन जति हामीले टाइम खर्च गऱ्यौँ। त्यो 7 दिनमा हामीले गर्नुपर्ने विविध कुराहरू गऱ्यौँ। त्यसमा अपराध अनुसन्धानका सम्पूर्ण टुल्सहरूलाई हामीले प्रयोग गरेका छौँ। बरामद अहिले हामीसँग थोरै भएको छ। यो घटनाको सन्दर्भमा चाहिँ 5 तोला 4.1, 5 तोला 4.1 लाल सुन बरामद भएको छ भने 14 केजी 300 ग्राम बराबरको चाँदी चाहिँ बरामद भएको छ।
एक तोला ल।
तर यसमा अहिले हामी यकिनका साथ भन्न सक्दैनौँ, तर झन्डै झन्डै अहिले हामीलाई उहाँले इन्फर्मेसन दिए अनुसार चाहिँ 70 तोला बराबर चाहिँ सुन हराएको भन्ने छ। तर त्योभन्दा बढी पनि अन्य व्यक्तिहरूले त्यहाँ राखेको सुनहरूको यकिन हामीलाई इन्फर्मेसन आइसकेको छैन। कतिपय व्यक्तिहरू हामीलाई सम्पर्क पनि गरिरहनु भएको छ। त्यहाँ हामीले चाहिँ सुन राख्न दिएका थियौँ, त्यो धरौटीको रूपमा होस् या सेफ अब के भन्छ त्यो सुरक्षाको लागि पनि राख्न दिएका थियौँ भन्ने खालका कुराहरू आइरहेका छन्। त्यो भएर यो घटनालाई हामीले फेरि दोस्रोचोटि पनि प्रेस मिट गर्नुपर्छ जस्तो छ। अहिले हामीले यो प्रारम्भिक रूपमा यति नै भन्छौँ। हामीले के विचार गरिरहेछौँ भने जति पनि मान्छेहरूले उहाँलाई सुन बनाउन दिएका थिए अथवा सुन त्यहाँ धरौटीमा राखेका थिए त्यस्ता व्यक्तिहरूको सुन पनि हरायो। अनि त्यही कुराहरूलाई चाहिँ नि अब लोभले त्यो कुराहरूकै नै मध्यनजर राखेर उहाँले अरूहरूको सुन चाँदी अथवा पैसा यो कुराहरूलाई चाहिँ चोरी भएको जस्तो देखाएर त्यो कुरालाई चाहिँ नि अब आफूले माफी पाउने टाइपको काम गरेको हुनुपर्छ।
पुलचोकमा उहाँको घर छ, त उहाँको घरभित्रको सुत्ने कोठामा चाहिँ उहाँ आफै सुत्ने कोठामा चाहिँ यो बरामद भएको हो आफ्नै घरमा।
आफ्नै घरमा पसलबाट निकालेर घरमा।
अनि त्यो जस्तो गोरखपुरबाट समातिएका मान्छेहरू
त्यसको कति आज 17-19 गतेको घटना भनेपछि आज 7-8 दिन जति भएछ। त्यसको बारेमा अझ पनि हामीले धेरै काम गर्नै बाँकी छ। उनको यो घटना मात्रै हो कि अरू कुनै घटना पनि इन्भल्भमेन्ट छ त्यो हेर्नै बाँकी छ।
यो घटनासँग जोडिएका मान्छे हुन् देखिँदैन।
अहिलेसम्म देखिँदैन, किनकि काम गर्ने जुन शैली त्यो काम गर्ने शैली चाहिँ फरक छ उहाँहरूको। होइन होला, यो होइन, किनकि काम गर्ने अपराध गर्ने जुन शैली छ त्यो फरक देखिन्छ। त्यो धेरै साँचोहरू भएको ठाउँ चाहिँ त्यो देखिएको फोटो सेफ भएको ठाउँको हो। यो फुटेजहरू छन्, यसमा थोरै म चाहिँ ब्रिफ गर्छु।
हो भाइ, भन
यो चाहिँ पोखराबाट चाहिँ उहाँ 7:33मा चाहिँ पोखराबाट यो सिद्ध बाबाको क्यामेराले चाहिँ क्याप्चर गरेको फुटेज हो यो। उहाँ चाहिँ पोखरा गएर पोखराबाट फर्किनु भएको रहेछ।
भन।
यो गोल पार्कको एउटा रेस्टुरेन्ट छ, त्यो रेस्टुरेन्टमा उहाँहरू दुईजना नवीन र उहाँहरू चाहिँ 9:30 बजे 9:33मा उहाँहरू चाहिँ बसेर आफ्नो चाहिँ खानपिन गर्नुभयो।
ए कतिवटा भाइ? ए ल ठिक छ, त्यसो भए त्यसलाई बुटवल बस पार्क पठाइदेऊ न आज नभए भोलितिर
दुवैजना त्यही ठाउँमा बस्नुभयो, त्यही ठाउँमा सल्लाह गर्नुभएको छ उहाँहरूले।
बुटवल बस पार्क हवलदार सरलाई भेट्ने।
ए हराएको सूचना दिएपछि
दिएपछि यो घटना घट्नुभन्दा अगाडिको कुरा हो यो। म थोरै यसमा भन्छु, अब कन्फ्युजन भयो।
घटनाभन्दा अगाडि।
यो चाहिँ 6 जुनको 1 तारिकको 12:15 को घटना हो। यो उहाँहरू जम्मा हुनुभएको भनेको चाहिँ मई 31 तारिकमा हो। घटना हुनुको राति 2-3 घन्टा अगाडिको चाहिँ यो फुटेज हो, जुन कि दिपकजीले भनेअनुसार त्यो दिन चाहिँ म पोखरा छु भनेर भन्नुभयो। अहिले जुन फुटेजमा देखिनु भएको छ यति बेला उहाँको भनाइअनुसार म पोखरामा छु, म यहाँ छैन भनेर सुरुमा कुरा गर्नुभयो। तर हामीलाई यो फुटेज भेट्यो, उहाँले झुट बोल्नुभयो, तपाईँले किन झुट बोल्नुभयो भनेर हामी सोद्धाखेरि होइन, उहाँले मान्दै मान्नु भएन। यो फुटेज देखियो, त्यसपछि उहाँ झुट बोल्न सक्नु भएन। अब यो चाहिँ राम मन्दिरमा नवीनले दिपकलाई राम मन्दिरमा बाइकमा छोड्नुभयो। ऊ उहाँ देखिराख्नु भएको पैदल हिँड्दै आउँदै गरेको त्यो राम मन्दिरबाट अगाडि बढ्नु भएको छ। यो चाहिँ त्यो राम मन्दिरको डाइरेक्सनबाट आउँदै गर्दाखेरि
पोखरेल ट्रेडर्सको अगाडि उभिनु भयो होइन?
अब यो चाहिँ आफ्नो पसलतिर बायाँतर्फ मोडिनुहुन्छ।
झोला झोला मास्क पनि रहेछ।
झोला त पछाडि
मास्क छ, उहाँले चाहिँ गम्छा युज गर्नुभएको छ, टोपी युज गर्नुभएको छ।
जाडो भयो होला नि।
अब आफूलाई चाहिँ सबै चाहिँ कभर गर्नुभएको छ, कसैले पहिचान गर्नु नसकोस् भनेर। उहाँले चाहिँ पछ्याउँदै जानु होला, अगाडि चाहिँ गएर चाहिँ उहाँ आफ्नो पसलमा रोकिनुहुन्छ र भित्र प्रवेश गर्नुहुन्छ उहाँ चाहिँ। यो रातिको चाहिँ 11:29 को 31 तारिक 11:29 को समय हो यो। अब उहाँ चाहिँ आफ्नो पसलबाट निस्किने समयको त्यो त्यहाँ चाहिँ छाया देखिन्छ उहाँको, त्यहाँ मुभमेन्ट गरेर हरकत गरेर आएको चाहिँ छाया जस्तो देखिन्छ। यो भनेको 2:47 को समय हो। 12:16मा प्रवेश गर्नुभयो, काम सकाएर 2:47मा निस्किनु भएको छ उहाँ पसलबाट।
2 घन्टा करिब 3 घन्टा करिब लाग्यो।
तर झोला हालेर हिँड्नु।
2:47मा यो ढाका टोपी गल्ली हो यो।
त्यहाँ जाँदा त झोलाले बोके जस्तो देखिन्न।
छ होला पछाडि
अब यो चाहिँ तिनाउ पुलको माथिको हो यो फुटेज। तिनाउ पुलबाट उहाँ चाहिँ अगाडि बढ्नुहुन्छ पश्चिमतर्फ,
दिपकजी आफै।
दिपक आफै। यति बेला उहाँ एक्लै देखिनुहुन्छ। त्यो माथि टपमा हेर्नु होला हरकत।
सिसिटिभी क्यामेरा राखिदिएर उहाँलाई गाह्रो भएछ।
आफ्नो त बिगार्नु थियो।
यहाँसम्म हामीले चाहिँ उहाँको मुभमेन्ट, उहाँको हरकतहरू, हामीले सिसी क्यामेरा भएर हामीलाई चाहिँ धेरै सजिलो पनि भयो। उहाँले पछ्याउँदै हामी गयौँ। अब यो चाहिँ माथि तिनाउ पुलदेखि तल चाहिँ मस्जिद तल झरेको चाहिँ फुटेजमा होइन, यो मस्जिद अगाडि हो, पारी बुटोलतिरको
तल हाट बजारको पछाडिपट्टिको लाइन होइन, मस्जिदतिर, ए पारी बुटोलमा पुल क्रस गरेर त्यहाँबाट झर्नु हो।
तल झर्नुभयो।
त्यो लाइटले हो।
अब यो त्यहाँ मस्जिदको क्यामेराले चाहिँ क्याप्चर गरेको, मस्जिददेखि उहाँ चाहिँ अगाडि गणेश मन्दिरको डाइरेक्सनमा हिँड्नु भएको छ। अब यहाँ पुगिसकेपछि त्यसपछि अगाडिको सिसी फुटेज हामीले चाहिँ लगभग यो घटनामा 150वटा जति हामीले सिसी फुटेजहरू हेऱ्यौँ। यसपछि उहाँ लस्ट हुनुभयो। त्यसपछि हामी धेरै अल्मलियौँ।
भनेको त्यहाँबाट उताको बाटोमा भएको
चाहिँ गणेश मन्दिर हुँदै सिद्ध बाबामा चाहिँ आफ्नो चाहिँ गाडी पार गरेर राख्नु भएको रहेछ।
ए।
गाडी पार गरेर त्यहाँ राखेपछि चिडिया खोलामा चाहिँ पार गरेर राख्नु भएको, चिडिया खोलाबाट चाहिँ गाडी चढ्नुभयो। त्यसपछि पोखरातिर चाहिँ पोखराको डाइरेक्सनमा उहाँ चाहिँ हिँड्नु भएको छ।
त्यसपछि यस्तो भयो।